नमः। श्री गुरवे नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञानदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
अथ पञ्चम अध्याय। नाम कुमारजी आगन्छ। अगस्त्य मुनि दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नै कन्या दिइसकेपछि श्री महादेवले विष्णुका चालले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भन भने स्वामी कार्तिकेय कुमेश्वर कुमारले यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन्द, तपाईका मृदुरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्त भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकाक्ष हिरण्यकश्यपलाई जब मारे थिए तब त्यस दैत्य राजाको राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याइराखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताको पेचमा परेर मरे। मलाई त यी देवताले त्यसै भूषण भनेर मार्नेछन्, यस्तो मनमा पिर उठेर के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चित गरी तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेनन्। तपको प्रभावले मुखको क्रान्ति भवे खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिनका लागि भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी पराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3 वटा सुन्दर पुर बनाएका छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवैधत्य वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमरत्वमा पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वरमा अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एक पटक ती तिनै सहर आधा निवेशभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछन्। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी सुनको 3 पुरुष सहर बनाए।
ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरू मणिमाणिक्य हिरा मोती पन्ना जडेका थिए। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्रमा उदय जस्तो भान पर्दथ्यो। आँगनमा मुगा मगर सङ्गमरमर घोटेर बिछ्याएका हुनाले त्यसमा हिँड्नेहरूको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग बिरङ्ग झाङ फन्दा फार्नुसँग ठाउँ ठाउँमा राखेका थिए। ती बलेका बेलामा सूर्य जस्तै उदाएर भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसैमा बगैँचाहरूमा छ ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेकौं जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमनमा जनाउँदथ्यो। फुलमा भमराहरू आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने तीन पुर इन्द्रको कानक वन भन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजब गामिनी कोइलीको जस्तो बानी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावतीभन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारकाक्षको, चाँदीको, विद्युत प्रभाको, सुनको, दैत्यराजको मयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैनन्, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनैका स्त्री पुत्रीहरू पनि उडाएर लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट थियो। आफूलाई चाहिँ इन्द्रका पुरमा उर्वरा आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमन गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेनन्। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रहेथे। यस्तो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिनीहरू तिनको नाश गर्न असमर्थ छौँ, सक्दैनौँ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टवती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। श्री महादेवलाई प्रणाम गरी स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुली राख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरी दिशारूपी वस्त्र धारण गर्ने दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जन्माउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे श्री महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा पनि सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर मसानमा बस्ने गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनका हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। न त्यस्तै अनेकौं स्तुति गरेको सुनि शिवजी प्रसन्न भएर देवतातिर हेरी भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भए, जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दै छन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्च श्रवा गडा, ऐरावत हात्ती रथ र हाम्रा कन्या समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजिरहेका छन्। हामीहरू त्राई त्राई भएर लुकिरहेका छौँ, किनभने तिनीहरूकोसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्स्योस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्ने हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले तिनैवटै पुरलाई नाश गर्न सक्ने तिनै तिमीलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिमीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ, हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनि शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको न अब यसले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पाङ्ग्राको अभय भए। पाङ्ग्रा अड्याउने धुरा मन्दाचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको बेग 4 समुद्र रथको कुण्डली गङ्गा जमुना आदि त्यस रथका कपडा भए। तीर्थहरू सिँगारिएका स्त्री रूप धारणा गरी चमर पङ्खा हाँक्ने नभएर बसे। ब्रह्मार्थी सारथी ओमकार रूप रथ हाँक्ने कोरा भएर माया घोडाको लगाम 4 वेद रथका 4 घोडा भए। 6 ऋतुका दायाँ बायाँ राखे। विन्ध्याचल पर्वत छाता भए। मन्दाचल पर्वत सत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेष नाग त्यसको तादो र सरस्वती दण्ड भइन्। अग्निबान भएर भगवान विष्णुवानको टुप्प भए। यीदेखि बाहेक अरू यो ब्रह्माण्डमा भएको सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पमान गर्दै त्यस रथमाथि बस्नुभयो र गणनायक शङ्कुकर्ण, गणेश कुमार, चण्डिकेश्वर, गणेश्वर, नन्दी, भृन्दी, रिठी, तुण्डी, भूत, प्रेत, पिशाच, साक्ष सबै शास्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्खमेरी मृदङ्ग गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्पवर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले हाम्रो तेज खिचेर कम गर्नुभयो र देवताहरू न कि चिना सहन गर्न नसक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिहरूको सत्कार गरी के कामले सवारी भयो भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नु त्यो गर। नारदजीबाट यस्तो कुरा मैले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्दर्व, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिकका साम दाम दण्डभेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्यजन लिन्छन्। तिमीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरो विचारमा भगवान देवताहरूले हामी यस्ता अभयवीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यसलाई दण्ड दिनै पर्दछ। यसमा चिन्ता लिनु कुनै कुरा छैन। यति भनेको सुनि विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। हाम्रो बलको विचार नगरी लड्न आए भने नासिने छन्। लड्न कसिएर आउँछन् भने लडौँ, सारा देवतालाई जितेर अघिको दैत्यराज हिरण्यकक्ष हिरण्यकश्यपको पदमा पुगेर स्वर्गमर्ते पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्नो साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि स्थिति प्रलयकर्ता श्री महादेव स्वयं रथ लिएर आउँदै हुनुहुन्छ। त्यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मेलमिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न यस मा अघि सर्नु उचित होइन। हामी सबै महादेवको शरणमा जाउँ। महादेवसित मुड भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता श्री महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु हो जस्तै हो। मयको यस्ता कुरा सुनेर नारद भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फलभोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुर वीरदेखि महादेव प्रसन्न हुनुहुन्छन्, न कायरतादेखि कहिल्यै प्रसन्न हुनु हुँदैन। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मर्यौँ भने उनका प्रमुख गण भएर बस्नेछौँ। रणमा जित्यौँ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौँ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताहरू रक्षाको निम्ति नमारी छोड्ने छैनन्। यस्ता नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसंगत छ, लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछ, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयु सहीन भएकाले उल्टै यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चित भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेकौं तरहका शस्त्र अस्त्रले सुसज्जित भएर भ्यू बनाई तयार भए। तारकाक्ष, बल, बाणसुर, विद्युतमाली आदि प्रमुख दैत्य राजाहरू पनि युद्धको तयारी गरी राज्यको अगाडि आई, राजाको अगाडि आई अनेकौं तरहका बाजा बजाई सिंहनाद गर्दै सिंह गर्जदै गर्जना लागे। दानव सैन्यले नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथ ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। मय भएर शोक त्याग गरी रिसले अङ्गाले अनेकौं शस्त्र अस्त्रले युद्ध गर्न निश्चित गरी जस्तै पुतली बत्तीमा समितमा बत्तीका समितमा जान्छ, त्यस्तै ती काल प्रेत त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनेर उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका क्षीरसागर शिरोभागमा रहेका अनेकौं तरहका ध्वजा पतङ्गाले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन थाल्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्दै दानव पनि युद्ध गर्नको निम्ति निक्से। चण्डेश्वर पनि दिव्ययान मान कुठार बन्चरो हातमा लिएर डरलाग्दो मुख बाई शिवगणको अगाडि उभिरहे। फेरि गणेश्वर दीप्तिमान त्रिशूल समाई शिव तुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गए उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेकौं दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागेर महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत पर्वलाई भेदन गरे। राता राता आँखा पारेर शिवले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी ऋषिले विद्युत पर्वका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र ऋषिलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भएर तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो परेर त्यसको गर्दनमा बेरी परक्क निमठी जसरी मत्त हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्छ त्यस्तै विद्युत पर्वको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानो सरोवरबाट हात्तीले उखेलेको र फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेकौँ तरहका गाना गरे। तब नेमी नाम र बलनाम दानव क्रोधले युद्ध भएर गणेशलाई अनेकौँ बाणले मर्म मर्ममा वेदना गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका सरसना रथ ध्वजा सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानी घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरी भयङ्कर मुसल प्रहार गरे। दुवैलाई यमपुरीमा पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरवासी सबै ठुलो दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्र अस्त्रको प्रहार गर्न थाले। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेत भएर उन्मत्त सिंहले मृगहरूलाई भगाई छिन्न भिन्न गरे पार्न लागे। न दैत्यहरू कसैको शिर छैनन्, कसैको गिडी छैन, कसैका नाक न कसै, यस्तै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो, वायुका वेग लाग्न थाले। छिन्न भिन्न भएका मेघ समान वज्रका चोटले नासिएको उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनाम र बलमा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारकनमा दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यही बुझे भालाले फेरि उसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुटकीले साह्रै ठुलो वेदना हुने गरे बलको प्रहार गरे। मुटकी खाएपछि त्यसको वेदना सहन नसकी भुइँमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुना कराउन लागे। ती दुखी भएर रुना कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मैले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भनेर। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यप्रति तारकाक्षलाई जियाएर मरेका दैत्यलाई पनि बचाइदिएका म साह्रै खुसी भएर दैत्यराज मयलाई शिर निहुराई प्रणाम गरी यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो र त्यसलाई देखि ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो कि हे महादेव, त्यो दैत्य अघि मारिसकेको थियो, अहिले त्यो बाँचेर आयो।
मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउने छ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत सोसीले असल हुने थियो। ब्रह्माको वचन सुनेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवदेव अब यो शरीर बाण लिनुहोस्, सर्वान लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसितको लडाइँ खुब देखेर लड्दा लड्दा आज 10,000 वर्ष बित्यो, तिनै तापनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छोड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी तीनवटा पुर एकै आधा निमेषसम्म जोडिएर फेरि तुरन्त छुट्टिनेछन्। जोडिएकै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएका पछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधरै भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भने त्यो उग्रबाण धनुमा चढाई तलमाथि झुकाएर दिव्य 10,000 वर्षपछि पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखतमा शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डगाउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भएर महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अहराउनुभयो। नन्दीश्वर भक्तो मम विश्वकर्म देहेत पुरम तस्यम यथा सम्ब्रहे तथा अलग्नम लस्तनम न देहेतम मयस्य शीघ्र समागच्छति निवारयत्वा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वमय कर्मलाई मयलाई नडराउनु, त्यसको पुरलाई मात्र नडराउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवजीको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ने दग्ध गर्ने छैनन्। अनि मैले ती गणराज नन्दीलाई प्रणाम गरी। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडेर निस्किजाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती गरे। त्यसपछि त्रिपुर डग्न लाग्यो। त्यसका देह वेदी गृह बगैँचा नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरहरूमा रहेका कठोर उच्च स्थान भएका मदले नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्रै दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमालो गर्न लागेको पनि देखियो। कोही बाघे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्रीलाई समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिव विरुद्ध हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खस्थे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखे। आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। र त्यहाँ बस्ने पति देखियो। रतिका अन्त्यमा थाकेका सबै कामले गर्दा प्रियका साथमा जाऊ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रमा जन्तुहरूले आहार भए, कोही आधा पिल्सिएर प्राणहीन भए। यसरी विष्णु सोम अग्नि भए। बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। शङ्कर यो रौद्रकर्म गरिबक्सिनुभयो, यो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेको पछि महादेव भन्नुहुन्छ, हे देवता हो, तिमीले हामीहरूलाई पुत्रवत पालन गर्नुपर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गए आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा श्री महादेवको भएपछि शिवलाई प्रणाम गरी ब्रह्मा, विष्णु, इन्द्र आदि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर श्री महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसकेको कथा त्रिपुरदाह मैले भने, जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथामा पाठ गर्ला, सुन्ला, सुनाउला, त्यो मनुष्य पापदेखि निर्वृत्त भएर अनन्तमा स्वर्ग जानेछ तथा अनेकौं स्वर्गका भोगहरू पनि भोग गर्नेछ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरादह वर्णो नाम पञ्चमोऽध्यायः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्ण काले वर्षर्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया मानवा सन्तु निर्भया श्रोतार सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां वर्म विचार सार परमाम् आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाढ्यान्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने समेष्ठितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी माता को जय।